जेनजी समूहले भन्छ पहिला कुटपिट गर्नेलाई समात अनि मात्रै वार्तामा। नमस्ते नमस्कार, तपाईहरुलाई स्वागत छ तराई मधेस खबरमा, म पुनिता। बाराको सिमरामा उत्पन्न तनाव सम्य पार्न प्रमुख जिल्ला अधिकारीले जेनजी समूहलाई वार्तामा डाके पनि अहिलेसम्म सुरु भएको छैन। यहाँका जेनजी अगुवाहरूले बुधबारको घटनामा कुटपिट गर्नेहरू पक्राउ परेपछि मात्रै वार्तामा जाने बताएका छन्। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आन्दोलनरत जेनजी समूहका अगुवालाई वार्तामा डाकेको जानकारी दिए। हामीले जेनजी समूहलाई घटनाबारे बुझ्न वार्तामा बोलाएका छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ, उनले भने। हामी उहाँहरूलाई कुरिरहेका छौँ। जेनजी प्रदर्शनकारीहरूले भने बुधबारको घटनामा मुख्य भूमिका निर्वाह गर्ने अरविन्द शाहलाई पक्राउ गरेपछि मात्रै वार्तामा बस्ने बताएका छन्। जेनजी समूहका स्थानीय संयोजक सम्राट उपाध्यायले बुधबार आफूहरूमाथि कुटपिट गर्ने प्रमुख व्यक्ति अरविन्द शाहलाई पक्राउ गरेको जानकारी पाएपछि मात्रै वार्तामा जाने बताए। जिल्ला प्रशासन कार्यालयबाट वार्तामा डाकिएपछि उनले सिमराको राजमार्गमै भेला भएका जेनजी युवाहरूका अगाडि आफ्नो अडान घोषणा गरेका थिए। उनले भिडलाई तपाईहरूलाई हाम्रो अडान स्वीकार्य छ कि छैनन् भनेर सोधेका थिए। भिडले एकै स्वरमा छ भन्ने जवाब दिएको थियो। जेनजी मधेस प्रदेश संयोजक शिव यादवले पनि आफूहरूमाथि कुटपिट गर्नेलाई कानुनी कारबाही गर्ने प्रतिबद्धता आएपछि मात्रै वार्तामा जाने बताए। हामीमाथि कुटपिट गर्नेलाई पक्राउ गर्ने प्रतिबद्धता व्यक्त भएपछि हामी प्रदर्शनी रोकेर वार्तामा जानेछौँ, उनले भने। जेनजी समूहले बुधबार आफूहरूमाथि कुटपिट गरेको भन्दै 7-8 जना विरुद्ध जाहेरी दिएका थिए। तीमध्ये 2 जनालाई प्रहरीले बिहिबार बिहान पक्राउ गरेको छ। सिमरा विमानस्थलमा बुधबार एमाले कार्यकर्ता र जेनजी समूहबीच भएको झडपले स्थिति बल्झिँदै जाँदा बिहिबार पनि तनावको माहौल छ। जेनजी समूहले आफूमाथि कुटपिट गर्ने स्थानीय एमाले कार्यकर्ता पक्राउ गर्न माग गर्दै बिहिबार करिब 10 बजेबाट प्रदर्शन थालेपछि कर्फ्यू लगाइएको छ। दिउँसो 1 देखि बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी गरिए पनि प्रदर्शनकारीहरू सडकमै छन्। उनीहरू राजमार्गमा भेला भएकाले सवारी आवतजावत बन्द छ। बजार पनि बिहानैदेखि बन्द छ। बिहिबार सिमरामा भएको प्रदर्शनमा जेनजी समूह र सुरक्षाकर्मीबीच झडप हुँदा 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा निशान श्रेष्ठ, सन्देश घिमिरे, सुमित चौधरी, नीलहरि सापकोटा छन्। तीमध्ये 2 जनालाई थप उपचारका लागि वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ भने 2 जनाको सिमरा अस्पतालमा उपचार भइरहेको छ।